मिलाउनु पर्छ।
यसमा चाहिँ ग्याजेट हाल्नु भनेको।
म ट्राई गरौँला होइन हान्ने।
हुन्छ।
हजुर, के अरे, भोइस पाता लागेको अलि गर्नु मिल्दैन अलि अलि।
जाउँ। भनेपछि रिदम पनि तपाईँको अस्ति हिजो हालेकोमा अनि भ्याएर आयो क्या त्यहाँ, त्यो गिटार राम्रो नभएर होइन, हामी आफै हालिदिउँला है।
ए हुन्छ हुन्छ।
तपाईँले त्यो तपाईँको छँदैछ, कर्ड छँदैछ तपाईँको होइन, के गरेछ तपाईँको त्यो अलिक भ्याएर सुन्ने क्या।
छ छ। हजुर
खासमा भन्दाखेरि अस्ति मेरो मिस्टेक भयो क्या, तपाईँले यो फ्लेभरमा गर्नुभएको थियो होइन, मैले फर्की फर्की फ्लेभरमा गर्नुभएको
हजुर। ए
ए,
भनेको थिएँ क्या, तर दामी छ नि।
यो रोलिङ पछि ग्याजेट क्या अर्को
यो चाहिँ मैले सानो स्वर बनाएँ, कस्तो सुन्दो रहेछ।
के भन्नुभएको छ?
अलिक साउन्ड बढाउँदाखेरि कस्तो सुन्दो रहेछ।
होइन, यो मिक्सिङ गर्नुपर्छ ए।
होइन, कति सुन्दा पनि ठिक छ, मिठो भएको छ हेर्नुहोस् न।
मिठो हुन्छ।
भोकललाई
तर युनिक छ नि सर।
त्यही त होइन, त्यही त उहाँको स्वर भन्नै सुहाउँदैन क्या, भर्खर त्यो टिनेजको केटाको जस्तो स्वर छ क्या।
त्यस्तै भयो, 15-16 वर्ष जस्तो के
पहिलेदेखि गाइरहेँ नि, अनि त्यत्तिकै त्यस्तै त्यस्तै भएर होला
तर त्यस्तो भयो भने
बच्चा
त्यो टोन।
तपाईँको जिन्दगीभर गाउनु सक्यो नि त फेरि।
जस्तो सुनिन्छ अलिकति होइन, 15-16 वर्षको जस्तो सुनिन्छ कि।
अँ।
50-55 वर्षमा गाएँ नि, अनि भर्खर अनि 22-25 वर्ष केटाको जस्तो सुनिन्छ, केटाहरूले टिनेज केटाले गाएको जस्तो सुनिन्छ कि।
यसलाई अलिकति बाक्लो, तपाईँले भने जस्तो अलिकति ठिक बाक्लो भनेर मोटो चाहिँ होइन, ठिक
अँ अँ अँ।
मान्छेले स्टेजमा सुन्दाखेरि चाहिँ होइन, जुन लाइभ पर्फर्मेन्स हुन्छ नि यही गाना क्या, तर एक्सपेक्ट।
चाहिँ बनाउनु मिल्छ कि। अँ।